Broadcasting live worldwide.
असल साथी रेडियो।
नमस्कार श्रोता तथा दर्शकबिनहरूमा कार्यक्रम चित्रलहरको यो अर्को नयाँ श्रृङ्खलाको तर्फबाट म विष्णु उपस्थित भइसकेको छु। 4 बजिसकेको छ। अबको 1 घन्टा 5 बजेसम्म हामी तपाईसँग रहनेछौँ। नेपाली चलचित्र सम्बन्धी विविध जानकारीको साथ आज पनि कार्यक्रम चित्रलहर लिएर उपस्थित भइसकेको छौँ। र आज आइतबारको श्रृङ्खलामा हामीले पुराना नेपाली चलचित्रका गीत सङ्गीतलाई हामी आजको कार्यक्रममा स्थान दिन्छौँ र साथमा चलचित्र सम्बन्धी विविध जानकारीको पनि लिएर आएका छौँ। चलचित्र सम्बन्धी विभिन्न जानकारी पनि आजको श्रृङ्खलामा रहनेछ। हामी आउने गर्दछौँ प्रत्येक आइतबार र बुधबार 4 बजेबाट 5 बजीसम्म हामी आउने गर्दछौँ। हरेक हप्ताको दुई बार हामी आउने गर्दछौँ, आइतबार र बुधबार 4 बजेबाट 5 बजीसम्म हामी कार्यक्रम चित्रलहर लिएर आउने गर्दछौँ। र बुधबारको श्रृङ्खलामा एकदमै नयाँ नयाँ चलचित्र गीत सङ्गीतलाई हामी स्थान दिन्छौँ भने र चलचित्र सम्बन्धी विविध जानकारी पनि राख्ने गर्छौँ। र यसो त आज आइतबारको श्रृङ्खला छ। आइतबारको श्रृङ्खलामा चाहिँ हामी एकदमै पुराना पुराना गीत सङ्गीतलाई, नेपाली चलचित्रका गीत सङ्गीतलाई हामी स्थान दिने गर्छौँ। म्युजिक भिडियोहरू तपाईँको लागि हामी देखाउनेछौँ। साथमा चलचित्र सम्बन्धी विविध जानकारी तपाईँको लागि आजको श्रृङ्खलामा पनि रहनेछ। र कार्यक्रम तपाईँले कहाँबाट हेरिरहनु भएको छ र कुन ठाउँबाट हेरिरहनु भएको छ हामीलाई जानकारी गराउन सक्नुहुनेछ तपाईँले। र तपाईँ हामीलाई फेसबुकबाट पनि यसरी प्रत्यक्ष हेरिरहनु भएको छ। हाम्रो पात्रोबाट सुन्नुहुने श्रोताले पनि हामीलाई सुन्न सक्नुहुनेछ र कमेन्ट पनि गर्न सक्नुहुनेछ। कुन गीत तपाईँले रोज्न चाहनुहुन्छ अथवा कुन गीत तपाईँले कसैलाई देखाउन चाहनुहुन्छ भने पनि तपाईँले हामीलाई जानकारी गराउनुहोस्। र तपाईँ हामीलाई युट्युब च्यानलबाट पनि हाम्रा विभिन्न कार्यक्रमहरू हेर्न सक्नुहुनेछ। असल साथी मिडियाको युट्युब च्यानलबाट पनि तपाईँ त्यहाँ गएर विविध जानकारी तपाईँले पाउन सक्नुहुनेछ। विभिन्न कुराकानीहरू तपाईँले हेर्न सक्नुहुनेछ। चाहेको बखत तपाईँले गएर हेरिसकेपछि चाहिँ सब्सक्राइब गर्न, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र asalkhabar.com का सम्पूर्ण समाचारहरू पनि तपाईँले हेर्न सक्नुहुनेछ। asalkhabar.com मा गएर तपाईँले हामीले राखेका समाचार, हामीले बनाएका समाचारहरू पनि तपाईँले हेर्न सक्नुहुनेछ। आजको श्रृङ्खलामा एकदमै मिठा मिठा गीत सङ्गीत रहेका छन् र तपाईँले कुनै पनि गीत सङ्गीत तपाईँले सुनाउन चाहनुहुन्छ भने पनि हामीलाई म्यासेज गर्नुहोस् र पठाउनुहोस्। आफन्त शुभचिन्तकहरूलाई पनि पठाउन सक्नुहुनेछ। तपाईँको हातमा मोबाइल छ अथवा कुनै कुन ठाउँबाट हेरिरहनु भएको छ, तपाईँ झन्झट पनि लाग्दैन, मोबाइलबाट हेर्न आनन्द लाग्छ होइन। तपाईँले भनेको गीत सङ्गीत पनि हामीले तपाईँलाई देखाइरहेका छौँ बिना झन्झट। तपाईँले न टिभी खोलेर हेर्न पनि होइन, न कुनै पनि झन्झटिलो काम छैन। हामीलाई मोबाइल चट्ट खोल्नुहोस्, हाम्रो पेजमा जानुहोस् र कुनै पनि गीत छ भने तपाईँले असल साथीको पेजबाट तपाईँले हामीलाई म्यासेज गर्नुहोस्, पठाउनुहोस्। र सक्नुहुन्छ भने हाम्रा कुराहरू, हामी बोलेका कुराहरू अन्यत्र पनि तपाईँले सेयर गरिदिनु होला, अन्य ग्रुपमा पनि तपाईँले राखेर सहयोग गरिदिनु होला भन्दै अबको कार्यक्रमको सुरुवातमा चाहिँ एउटा नेपाली चलचित्र सम्बन्धी मिठो गीत तपाईँको लागि हामी राख्नेछौँ। त्यसपछि हामी फेरि कुराकानीमा जुट्नेछौँ होला भने यो मिठो गीत तपाईँको लागि। यो गीतपछि पुनः स्वागत छ तपाईँलाई। तपाईँ हेरिरहनु भएको छ कार्यक्रम चित्रलहर र असल साथी मिडिया तथा असल साथी रेडियोबाट तपाईँले हामीलाई हेर्दै र सुन्दै गर्नुभएको छ। तपाईँलाई जताबाट सजिलो लाग्छ, जुन माध्यमबाट सजिलो लाग्छ त्यहीँबाट तपाईँले हेर्न र सुन्न सक्नुहुनेछ र युट्युबबाट पनि तपाईँले हेर्न सक्नुहुनेछ र फेसबुकबाट तपाईँलाई हामीले प्रत्यक्ष लाइभ हेर्न पनि सक्नुहुनेछ। त्यसै गरी हाम्रो पात्रोबाट पनि तपाईँले हामीलाई सुन्न सक्नुहुनेछ। भर्खरै बजाएँ नेपाली चलचित्र यो मायाको सागर, तिम्रो मायाले के गर्यो गर्यो, एकदमै राम्रो नेपाली चलचित्र रहेको थियो यो मायाको सागर र यसमा गीत पनि उत्तिकै उत्कृष्ट रहेका थिए र एकताका बजारमा सबैको ओठ मनमा झुन्डिएको गीत रहेको छ थिए यो मायाको सागरमा। यसमा रमेश उप्रेती, करिश्मा मानन्धर, राजेश हमाल, निरसा आदि अभिनय चलचित्र रहेको छ र यसमा चाहिँ म्युजिक सङ्गीत चाहिँ शम्भुजित बास्कोटाले दिनुभएको थियो। त्यसमा गाउने गायिकामा हुनुहुन्छ उदित नारायण झा, त्यसै गरी दिपा नारायण झा, र धेरै नेपाली चलचित्रमा गीत सङ्गीतमा उदित र दिपा नारायण झाको पनि योगदान रहेको छ र नेपाली चलचित्र, नेपाली आधुनिक गीत, नेपाली लोकगीत क्षेत्रमा पनि उहाँहरूको एकदमै अतुलनीय then रहेको छ। विशेष गरी उदित नारायण झाले नेपाली चलचित्रमा धेरैभन्दा धेरै सर्वाधिक गीत उहाँले गाइसक्नु भएको छ र उहाँका गीत सुन्दा हामीलाई एकदमै आनन्द लागेर आउँछ र जसमध्ये नेपाली चलचित्र यो मायाको सागरमा पनि उहाँले आवाज दिनुभएको थियो। दिपा नारायण झा र उदित नारायण झाको यो आवाजमा हामीले चलचित्र यो मायाको सागरको गीत राख्यौँ। त्यसै गरी हामीलाई सम्झिनु भएको छ, कमेन्ट गर्नुभएको छ लक्ष्मी पौडेलले चाहिँ नमस्कार भनेर भन्नुभएको छ। नमस्कार सर भनेर हामीलाई कमेन्ट गर्नुभएको छ। हाम्रो तर्फबाट नै तपाईँहरू सबैजनालाई नमस्कार, विशेष गरी लक्ष्मी पौडेललाई पनि नमस्कार। हामीलाई हेर्दै गर्नुहोस्, सुन्दै गर्नुहोस् र तपाईँको माया ममताले गर्दा नै हामी कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। कार्यक्रमको नाम रहेको छ चित्रलहर र यसमा विभिन्न चलचित्र सम्बन्धी जानकारी हामीले राख्ने गर्दछौँ र तपाईँमा पनि कुनै त्यस्तो कुनै खालको जानकारी छ अथवा कुनै कहीँ कतैबाट तपाईँले प्राप्त गर्नुभएको छ भने पनि हामीलाई तपाईँले जानकारी गराउन सक्नुहुनेछ र तपाईँले लेखेको, तपाईँले हामीलाई पठाएको सबै कुराहरू हामी कार्यक्रमको माध्यमबाट चाहिँ हामी प्रसारण गर्नेछौँ अथवा तपाईँले भनेअनुसार हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। अब भने चलचित्र सम्बन्धी एउटा जानकारी राखिहालौँ। गत वर्षको चैत्र 28 गते प्रेमगीत 3 र नेपाली चपली हाइट 3 ले प्रदर्शन मिति तय गरेको थियो। नयाँ वर्षमा चलचित्र रिलिज गर्दा दर्शकको बाक्लो भिड हुने भएकोले पनि निर्माताहरूका लागि यो मिति चाहिँ एकदमै राम्रो मानिन्छ र सबैले यही मिति पनि छान्ने गर्दछन्। विशेष गरी नयाँ वर्षको उमङ्गमा दर्शकहरू हलसम्म गएर चलचित्र हेर्छन् भन्ने निर्माताको पुरानो सोच पनि रहेको छ। मिति पनि एकदमै त्यसै मितिमा तोक्ने गर्दछन्। धेरैको होडबाजी नै चलिरहेको हुन्छ। गत वर्ष पनि नयाँ वर्षको छेउछाउमा चलचित्र रिलिज गरेर लगानी सुरक्षित गर्ने उत्साहमा धेरै निर्माताहरू थिए, तर विश्व बजारमा फैलिएको कोभिड-19 को कारण सरकारले चैत 11 गतेबाट लकडाउन गर्यो। नयाँ वर्षमा चलचित्र रिलिज हुन चाहिँ पाएन र यो वर्ष पौष 26 गतेबाट सरकारी निर्णयसँगै हलहरू सञ्चालनमा आए, तर पनि 50% को अकुपेन्सी भने हटेको थिएन। चैत 27 गतेलाई प्रदर्शन मिति तोक्दै कृष्ण लीला र लप्पन छप्पन 2 प्रचार सुरु गरिसकेका थिए, तर दुवै चलचित्रको ट्रेलर पनि सार्वजनिक भइसकेको थियो। चैत्र लागेसँगै विश्व बजारमा फेरि कोरोना केस बढ्न थाल्यो र जसले गर्दा नयाँ वर्षमा चलचित्र रिलिज गर्ने जोखिम निर्माताले लिन चाहेनन्। चलचित्र लप्पन छप्पन 2 को निर्माण पक्षले यो मितिबाट पछि हटाउने चाहिँ निर्णय गरेको छ। अब चैत्र 27 गते नै रिलिज हुने भनिएको चलचित्र कृष्णलीला पनि यो मितिमा नआउने पक्कापक्की भइसकेको छ। न नयाँ नेपाली न विदेशी चलचित्र नयाँ वर्षमा फेरि हल सुनसान हुने भएका छन्। नेपाली चलचित्र क्षेत्रले एक वर्षदेखि भोगेको नियति अझै पनि रोकिएको छैन, अझै पनि उस्तै रहेको छ। यसले चाहिँ चलचित्र क्षेत्रलाई नै केही वर्ष पछाडि धकेल्ने त पक्कापक्की भइसकेको छ। हामीले पनि आकलन गर्न सकिन्छ, चलचित्र इन्डस्ट्रीमा यति ठुलो क्षति पुर्यायो कोरोनाको प्रभावले गर्दाखेरि र अझै पनि एक वर्षसम्म हलहरूमा कुनै पनि चलचित्रहरू प्रदर्शनमा आउन सकिरहेका छैनन् र अर्कोतिर चलचित्र क्षेत्र कहिले सामान्य अवस्थामा फर्किन्छ भन्ने अड्कल लगाउन पनि सकिएको छैन, किनकि कोरोनाको दोस्रो लहर सुरु भइसकेको छ। त्यसो त नेपाली चलचित्रमा धेरै नै प्रभाव परेको छ। नेपाली फिल्म इन्डस्ट्रीमा विभिन्न कलाकारहरूमा पनि यसको प्रभाव, यसको नियत भोगिरहनु परिसकेको छ र धेरैलाई अप्ठ्यारो पनि बनाएको छ। विशेष गरी कलाकारहरू र निर्माता, मेकिङ गर्ने निर्देशक होइन, फिल्म मेकिङ गर्ने सम्पूर्ण टिमलाई नै यो कोरोनाको प्रभावले चाहिँ असर गरिरहेको छ। चलचित्र बनेर ठिक्क भएका छन् र हलमा प्रदर्शन गर्ने मिति पनि तय भएको छ, तर पनि कोरोनाको प्रभावले गर्दा, कोरोना फेरि बढेको कारणले गर्दा कुनै पनि चलचित्र हलमा आउन सकिरहेका छैन। हलमा कोरोना साम्य भए पनि, कोरोना घटे पनि, हलमा चलचित्र लगाए पनि दर्शक हलमा जान्छ जान्दैनन् भन्ने अर्को डर पनि छ, लगानी सुरक्षित हुन्छ हुन्न भन्ने कुरा पनि रहेको छ। तर जे भए पनि कोरोना छिटै हटेर जाओस्, निर्माताहरूले चलचित्र बनाउँदै गरून् र छिटै यो कोरोनाको प्रभाव हटोस् र कोरोना संसारबाट बिदा होस् भन्ने हाम्रो कामना पनि रहेको छ। र चलचित्र जति पनि बनाउनु भएको छ, चलचित्रलाई हाम्रो पनि धेरै धेरै शुभकामना रहेको छ। राम्रो बनोस्, चलचित्रले सबैको मन जित्न सकोस्।
भन्ने हाम्रो कामना रहेको छ। अब भने फेरि एउटा मिठो गीत तपाईँको लागि हामी राख्ने गर्दछौँ। तपाईँ कहाँबाट हेरिरहनु भएको छ हामीलाई कमेन्ट गर्नुहोस्। तपाईँले कुनै पनि गीत सङ्गीत मनपर्छ भने, कुनै नेपाली चलचित्र सम्बन्धी कुनै म्युजिक भिडियो तपाईँलाई मनपर्छ भने पनि हामीलाई सेयर गर्नुहोस् र कुनै पनि केही जानकारी सन्देश केही छ भने पनि हामीलाई तपाईँले पठाउन सक्नुहुनेछ र हामीले गरेको कार्यक्रमलाई तपाईँले अन्य साथीहरूमा पनि सेयर गरेर सहयोग गर्नुहोस् भन्ने हाम्रो कामना रहेको छ। र अब भने एउटा मिठो गीततर्फ लाग्छौँ, त्यसपछि फेरि पनि हामी कार्यक्रममा विभिन्न गीत सङ्गीत अथवा सामान्य जानकारीहरू, चलचित्र सम्बन्धी जानकारीहरू लिएर उपस्थित हुनेछौँ। कहीँ कतै नजानुहोस्। अब भने यो मिठो गीत तपाईँको लागि।
डाँडा पारी कुहु कोइली कराउँदा यो मनमा केले केले हलचल मचायो, रनबन डुल्ने यो मन आज हरायो।
फेरि पनि तपाईँलाई स्वागत छ। कार्यक्रम चित्रलहर तपाईँले हेरिरहनु भएको छ र असल साथी मिडिया तथा असल साथी रेडियोबाट हामीलाई सुनेर साथ दिइरहनु भएको छ र मेसेज पनि हामीलाई पठाइरहनु भएको छ। भर्खरै तपाईँका लागि हामीले यो म्युजिक भिडियो नेपाली चलचित्र अप्सराबाट यो मिठो गीत तपाईँका लागि हामीले राख्यौँ र यसमा उदित नारायण झा र दिपा नारायण झाले चाहिँ आवाज दिनुभएको थियो र चलचित्रमा अभिनय गर्ने कलाकारमा हुनुभएको थियो रमेश उप्रेती, विपना थापा, गणेश उप्रेती आदि कलाकारले अभिनय गरेको नेपाली चलचित्र अप्सराबाट यो मिठो गीत तपाईँका लागि हामीले राख्यौँ। र हामीलाई म्यासेज गर्ने श्रोता हुनुहुन्छ विनोद भट्टले हामीलाई म्यासेज गर्नुभएको छ। विनोद भट्टज्यूले चाहिँ हाई भनेर लेख्नुभएको छ। हाम्रो तर्फबाट चाहिँ तपाईँलाई नमस्कार छ। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ एकदमै खुसी रहनुहोस्, एकदमै रमाइलो गर्नुहोस् र आफ्नो स्वास्थ्यको चाहिँ एकदमै ख्याल पुर्याउनु होला भन्दै हामी अब फेरि छोटो कमर्सियल ब्रेकतिर जान्छौँ। तपाईँले यो ब्रेक टाइममा चाहिँ तपाईँले कुनै पनि गीत सङ्गीत रोज्नु चाहनुहुन्छ भने रोज्नुहोस् र कुनै पनि गीत सङ्गीत तपाईँमा मनपर्छ अथवा कुनै पनि चलचित्र सम्बन्धीका गीतहरू तपाईँलाई एकदमै प्रिय लाग्छ, तपाईँ त्यति बेला अलिकति पुरानो गीत सङ्गीत तपाईँले पुरानो ताजगीलाई, पुरानो तपाईँको स्मरणलाई फेरि तपाईँ नयाँपनमा ल्याउन चाहनुहुन्छ, पुरानो स्मरणलाई अझै स्मरण गराउन चाहनुहुन्छ भने पुराना पुराना नेपाली चलचित्रका गीत सङ्गीतलाई तपाईँले रोज्न सक्नुहुनेछ र तपाईँले रोजेका गीत सङ्गीतलाई हामी आजको कार्यक्रममा तपाईँको लागि हामी देखाउनेछौँ र हामीलाई सेयर गर्नुहोस् र कमेन्ट गर्नुहोस् र कहाँ कहाँबाट हेरिरहनु भएको छ हामीलाई जानकारी गराउनुहोस् र हाम्रो कार्यक्रम अन्यत्र पनि तपाईँले सेयर गरिदिनुहोस् भन्दै गरिदिनु हुन अनुरोध गर्दै हामी अब छोटो कमर्सियल ब्रेकतिर जान्छौँ। ब्रेक पश्चात फेरि हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मको लागि तपाईँले हामीलाई हेर्दै गर्नुहोस् र मेसेज पठाउँदै गर्नुहोला भन्दै अब भने छोटो कमर्सियल ब्रेक।
बजार बजार डुलिरहने झन्झटबाट मुक्त भई अब तपाईँको समयको बचत पनि, किनकि सोसल मिट एन्ड फुड्स प्रालीमा एकै छानामुनि विभिन्न hotel, restaurant, catering, party palace एवं किचनमा आवश्यक पर्ने सबै किसिमका खाद्य वस्तुहरू तथा मासुका आइटमहरू उपलब्ध छन्, जस्तै टर्की, बटाई, अस्ट्रिच, लोकल चिकन, स्थानीय बजारमा उपलब्ध सबै प्रकारका ताजा माछा मासुहरू, साथै ham bacon, sausage, nuggets, burger patties लगायतका प्रशोधित एवं प्याकिङ गरेका मासुहरू, साथै Australian lamb, Thai duck, American butterball तथा अन्तर्राष्ट्रिय बजारबाट आयातित फ्रोजन मासुहरू, अक्टोपस, स्क्वेड, सालमोन, प्राउन लगायतका सीफुडहरू, विश्वविख्यात अमेरिकन ब्रान्ड लेमस्टोनद्वारा उत्पादित French fries, onion rings, wedges लगायत फ्रोजन भेज आइटमहरू, साथमा सोसल मिटद्वारा उत्पादित अन्तर्राष्ट्रिय क्वालिटीको मोमो, मासुको अचार, अर्ग्यानिक मस्यौरा, म्यारिनेटेड मिट लगायत आफ्नै ब्रान्डका वस्तुहरू, भनभेरी अमेरिकन गार्डनका branded can food, Italian food लगायत सबै प्रकारका ग्रोसरीहरू, बेनेफिज ब्रान्डको अन्तर्राष्ट्रिय आइसक्रिमका विभिन्न फ्लेभरहरू, गेट चिज मस्कोर्पनी, मेन्जेको लगायतका विभिन्न इम्पोर्टेन्ट चिज लगायत सबै प्रकारका डेरी प्रोडक्टहरू एवं जर्मन प्रोडक्टहरू हामी कहाँ उपलब्ध छन्। Social Meat and Foods Private Limited, Pokhara 6 lake side, Bagaicha Marg। Tel 061462369, 061590164। A complete solution of meat and foods. Smile please.
नजिस्काउनु न, मेरो दाँत बिग्रेको छ के। दाँत खराब भएकै कारण ओठमा मुस्कान ल्याउन सक्दिन।
अब तपाईँको ओठको मिठो मुस्कानलाई सदैव कायम राख्नेछ माता मनोकामना डेन्टल केयर प्रणालीले, किनकि दाँत मुख सम्बन्धी परीक्षण तथा परामर्श,
दाँत सफा गर्ने, टल्काउने, दाँत भर्ने,
दाँतको जराको उपचार, दाँत निकाल्ने, दाँतमा नचिनिने गरी खोल लगाउने,
दाँतको एक्सरे गर्ने,
दाँत नभएको ठाउँमा झिक्ने नपर्ने गरी दाँत लगाउने तथा बाङ्गो टिङ्गो दाँत मिलाउने,
दाँत तथा मुखमा हुने ठुला समस्याहरूको अपरेसन,
साथै बच्चाहरूको दाँतको विशेष उपचार गरिने लामो समयदेखि सेवा गर्दै आएको पोखराको एकमात्र दाँत तथा मुख सम्बन्धी परामर्श केन्द्र। सम्पर्क माता मनोकामना डेन्टल केयर प्राली, न्यू रोड पोखरा, पोखरा महानगरपालिकाको ठिक अगाडि। फोन 061 533 071, मोबाइल 9846050374, 9816175916। शाखा कार्यालय पोखरा महानगरपालिका 29, लेखनाथ आदर्श चोक।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो। दक्ष तथा अनुभवी एक्स आर्मी PTI द्वारा सञ्चालित Royal Gorkha Nepal Educational and Physical Training सेन्टरमा युवा वर्गहरूको चाहनालाई सफलतामा बदल्नका निम्ति British Gorkha Army, Singapore Police Force, Indian आर्मीमा भर्ती हुन इच्छुक तथा योग्यता पुगेका युवाहरूलाई लक्षित गरी स्थापना भएको यस रोयल गोर्खा नेपाल ट्रेनिङ सेन्टरमा इन्टेक 2020 र 21 का लागि पूर्व तयारी प्रशिक्षणका लागि भर्ना खुलेको सहर्ष जानकारी गराउँछौँ। इच्छुक युवाहरूले आफ्नो लाउरे बन्ने सपना पूरा गर्नुहोस्।
हाम्रा विशेषताहरू: mid thigh pull, repeated lift and carry short, repeated lift and carry long,
Medicine ball throw,
2000 meter run साथै jerry can carry, pre requirement training, physical तर्फ beam, short run, swimming pool, hill run.
Education, math, English, physical and educational, weekly test, interview preparation, army rules and regulation.
Indoor ट्रेनिङको लागि हलको व्यवस्था साथै होस्टेलको पनि व्यवस्था छ। सम्पर्क Royal Gorkha Nepal Educational and Physical Training Center, Pokhara 10, Buddha Chowk. Phone 061 520 944। I Bahadur Gurung, mobile 9815164880।
घरमा भोलि पार्टी छ, त्यतिका धेरै पाहुनाको लागि कहाँबाट मासु उपलब्ध गराउने? फेरि मासु गुणस्तरीय एवं स्वास्थ्यवर्धक पनि हुनु पर्यो।
त्यसका लागि शौकत फ्रेस हाउस छँदैछ नि, किन चिन्ता लिन्छौ? विवाहका लागि होस् वा सभा समारोह, होटल रेस्टुरेन्ट तथा पार्टीका लागि स्वच्छ, ताजा र स्वादिष्ट मासुका लागि सदैव हामीलाई सम्झनुहोस्। साथै लोकल खसी तथा बोकाको मासु, ब्रोइलर, गिरिराज, लेयर्स कुखुराको मासु, अन्डा आदि चाहिएमा सुपथ मूल्यमा होम डेलिभरीको साथ उपलब्ध छ। साथमा फ्रोजन फुड्स पनि। सम्पर्क शौकत फ्रेस हाउस, पोखरा 17, बिरौटा। मोबाइल 9846068373, 9804177865।
Broadcasting live worldwide.
Asal Sathi Radio.
यो व्यापारिक विश्राम पश्चात तपाईँलाई पुनः स्वागत छ। तपाईँ हेरिरहनु भएको छ कार्यक्रम चित्रलहर र असल साथी मिडिया तथा असल साथी रेडियोबाट तपाईँले हामीलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ र विभिन्न माध्यमबाट तपाईँले हामीलाई हेरेर साथ दिइरहनु भएको छ र मेसेज पनि तपाईँले पठाइरहनु भएको छ। त्यसको लागि तपाईँहरूप्रति फेरि पनि धन्यवाद दिन चाहन्छु। हामीलाई सम्झिरहनुहोस्, हाम्रो कार्यक्रम हेरिरहनुहोस् र हामीलाई माया गर्दै गर्नुहोस् र कहाँबाट हेरिरहनुहुन्छ तपाईँ पनि हामीलाई जानकारी गराउनुहोस् र असल साथी रेडियो तथा असल साथी मिडियालाई सदैव सदैव तपाईँले एकदमै हृदयमा राख्नुहोस्, माया गर्नुहोस् भन्ने हामीले तपाईँलाई जानकारी पनि गराइरहेको छौँ, गर्नु पनि भएको छ। एकदमै मेसेज पनि पठाइरहनु भएको छ। धेरैभन्दा धेरै पठाउनुहोस् र हाम्रो कार्यक्रमलाई अन्यत्र, हाम्रो जुनसुकै कार्यक्रमलाई पनि अन्य स्थानमा चाहिँ तपाईँले स्थान दिनुहोला र पठाइदिनु होला र धेरै सहयोग गर्नुहोला भन्ने हाम्रो अपेक्षा पनि रहेको छ। र अब भने फेरि एउटा चलचित्र सम्बन्धी जानकारी राखिहालौँ र चलचित्र सम्बन्धी तपाईँले धेरैभन्दा धेरै जानकारी हामीले राख्ने हाम्रो यो कोसिस रहेको छ। र चलचित्र दुर्व्यसनीको कथामा बन्न लागेको चलचित्र चाहिँ लागु पदार्थ दुर्व्यसनीको कथामा बन्न लागेको चलचित्र मिररको छायाङ्कन वैशाखको दोस्रो साताबाट सुरु हुने भएको छ र कोरियोग्राफको रूपमा चर्चा बटुलेका कविराज गहतराज यसका निर्देशक हुन् र चलचित्रमा नायक आर्यन सिग्देल र नायिका उपासना सिंह ठकुरी मुख्य भूमिकामा हामीले यो चलचित्रमा देख्ने सक्छौँ र यो खबर बाहिर पनि सार्वजनिक भएको छ र कलाकारमा उपासना सिंह ठकुरी र आर्यन सिग्देल चलचित्रमा अनुबन्धित भइसकेका छन् र चलचित्र निर्माण पक्षले पनि यो विषयमा जानकारी गराइसकेको छ र चलचित्रमा आर्यन सिग्देल र उपासना बस्नेतले अभिनय गर्नेछन्। तर नायक आर्यन सिग्देलले चलचित्रको टिमसँगको तस्बिर राख्दै नयाँ प्रोजेक्ट मिरर भनेर लेखेका छन्। यो सँगै चलचित्रको निर्माण पक्षले पनि औपचारिक रूपमा चलचित्रको घोषणा गरेको छ। चलचित्रमा आर्यन र नायिका उपासना सिंह ठकुरीले काम गर्दैछन्। साथमा चलचित्रमा प्रशान्त ताम्राकार, सोलुन बस्नेत, रियर राई लगायतका कलाकारको मुख्य भूमिका यस चलचित्रमा हामीले देख्न पाइनेछ र कलाकार रहनेछन्। सुदीप बरालको छायाङ्कन रहने चलचित्रको प्री प्रोडक्सनको काम धमाधम चलिरहेको छ, एकदम तीव्र गतिमा काम चलिरहेको छ। नायक आर्यन सिग्देल र नायिका उपासना सिंह ठकुरीले यसअघि चलचित्र डिसेम्बर पल्समा एकसाथ काम गरेका थिए र एकदमै अनुभवी कलाकार दुवैजना डिसेम्बर पल्समा पनि धेरै राम्रो अभिनय गरेको हामीले देख्न पाउँछौँ र आर्यन सिग्देल चक्लेटी हिरो उहाँले पनि राम्रो अभिनय गर्नुहुन्छ र यो जोडीलाई फेरि पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। समग्र चलचित्र युनिट, होल युनिट टिमलाई पनि चलचित्रको कथावस्तु राम्रो बनोस् र देशमा लाखौँ युवाहरू यो लागु पदार्थको दुर्व्यसनीमा फँसिरहेका छन्, जानेर होस् या नजानिकन अन्जान रूपमा पनि फँसिरहेका छन्, लैलैमा लागिरहेका छन् र चलचित्रले दुर्व्यसनीमा फँसेका व्यक्तिहरूलाई जस्ताको तस्तै पर्दामा देखाउने कोसिस गरेको छ र कस्तो बन्छ चलचित्र त्यो भने हलमा आइसकेपछि हामीले देख्न पाउनेछौँ र चलचित्रलाई हेर्न पाउनेछौँ भन्दै अबलाई भने फेरि एउटा मिठो गीततर्फ लाग्नेछौँ हामी, मिठो गीततर्फ, त्यसपछि फेरि उपस्थित हुनेछौँ। अबलाई भने यो मिठो गीत।
आमा तिमी देवी हौ, आमा तिमी देवी हौ।
फेरि पनि कार्यक्रममा तपाईँलाई स्वागत छ। कार्यक्रम चित्रलहर तपाईँले हेरिरहनु भएको छ। भर्खरै मात्र तपाईँको लागि हामीले यो म्युजिक भिडियो देखाइयो नेपाली चलचित्र ममताबाट, नेपाली फिल्म ममताबाट यो गीत तपाईँको लागि राख्यौँ हामीले। माया देहौँ भन्ने उदित नारायण झाको आवाजमा रहेको छ। यसमा चाहिँ शब्द चाहिँ नवीन श्रेष्ठ, प्रहलाद भक्त, अनिल सङ्ग्रौलाको रहेको छ र आवाजमा चाहिँ उदित नारायण झा, दिपा नारायण झा, त्यसै गरी राजेश पायल राईले पनि यस फिल्मका गीतहरूमा, गीत सङ्गीतमा आवाज दिनुभएको छ। यसमा सङ्गीत चाहिँ प्रहलाद भक्तको रहेको छ भने लेखन निर्देशक चाहिँ अनिल सङ्ग्रौला रहेको छ। यस फिल्ममा अभिनय गर्ने कलाकारमा राजेश हमाल, त्यसै गरी विपना थापा, रेखा थापा आदि कलाकारले अभिनय गरेको हामीले देख्न पाउनेछौँ। र हामीलाई फेरि म्यासेज पनि गरिरहनु भएको छ लक्ष्मी लामिछानेज्यूले, राम्रो छ सर भनेर भन्नुभएको छ। लक्ष्मी लामिछानेज्यूले पनि हामीलाई धेरै माया गर्नुहुन्छ, धेरै हामीलाई सम्झिरहनु भएको छ, हाम्रो कार्यक्रमलाई एकदमै माया गर्नुहुन्छ र धेरै राम्रो छ, हाम्रो कमी कमजोरी पनि उहाँले औँलाइरहनु भएको छ, धेरै राम्रो छ भनेर हामीलाई बेला बखतमा सम्झिरहनुहुन्छ। उहाँप्रति पनि हामी धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। तपाईँको माया ममताले गर्दा नै हामी यो स्थानमा आइसकेका छौँ र तपाईँको यो ऊर्जा, यो दिएको माया ममता नै हाम्रो लागि एकदमै आशीर्वाद रहनेछ। लक्ष्मी लामिछानेज्यू, फेरि पनि हामीलाई गर्दै गर्नुहोस्, हाम्रा सम्पूर्ण कार्यक्रमलाई माया गर्दै गर्नुहोस् भन्न चाहन्छौँ। र सम्पूर्ण श्रोताहरूले पनि जुन हेरिरहनु भएको छ हाम्रो कार्यक्रम र हाम्रा सम्पूर्ण कार्यक्रम हेरेर हामीलाई माया गरिदिनुहोस् भन्न हामी चाहन्छौँ। र चलचित्रमा का गीत सङ्गीत हामीले तपाईँको लागि राखिरहेका छौँ र विभिन्न गीत सङ्गीत हामी तपाईँलाई राखिरहेका छौँ। फेरि पनि एउटा चलचित्र सम्बन्धी हामी जानकारी तपाईँको लागि राखिहालौँ। पौष 10 गतेबाट चलचित्र प्रदर्शकहरूले एकतर्फी रूपमा हल खोले, तर उनीहरूले हल खोलेर केही पुराना चलचित्र रिलिज गरे। नेपाल सरकारले पौष 26 गतेबाट हल 50% चाहिँ अकुपन्सी चाहिँ हटायो होइन, अकुपन्सी सञ्चालन गर्ने दिने निर्णय गरेको थियो। तर सरकारले हटाएको अझै पनि छैन, दिने भन्ने कुरा छ तर अझै पनि हटाएको छैन। पछिल्लो दिनमा कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै गएकोले पनि यो नियम तत्काल हट्ने सम्भावना देखेको छैन। हल खुलेको 3 महिना भइसक्दा पनि दर्शक हलसम्म पुगेका छैनन्। यो बिचमा केही नयाँ र केही पुराना नेपाली तथा हिन्दी चलचित्र रिलिज भए, तर कुनैले पनि दर्शकको साथ पाएनन्, दर्शक हलसम्म हेर्न गएनन् र चलचित्र प्रदर्शकहरूले नयाँ चलचित्र हिन्दी रिलिज हुने र दर्शक हलसम्म पुग्ने आशा थियो, तर भारतमा दिनमै 60,000 भन्दा बढी कोरोना सङ्क्रमित भेटिन थालेका छन्। यसले एकपछि अर्को हिन्दी चलचित्रको प्रदर्शन मिति पनि स्थगित भएको छ। त्यसैले केही महिना नयाँ हिन्दी चलचित्र हलमा आउने सम्भावना पनि कम देखिएको छ। अर्कोतिर प्रदर्शन मिति तय गरेका केही नेपाली चलचित्र पनि पोस्टपोन्ड भएका छन् होइन, पोस्टपेन्ड भएका छन् र यसले चाहिँ सुनसान रूपमै सञ्चालन भइरहेका हलहरूले यस्तो अवस्था कहिलेसम्म बेहोर्ने भन्ने यकिन भने अझ पनि सकिएको छैन र चलचित्र रिलिज भएर अन्यलमा देखिएको छ। निर्माण भइसकेका चलचित्रलाई प्रदर्शन गर्न निर्माताले चासो देखाएका छैनन्। यसो त यस अवस्थामा नेपाली चलचित्रले अझै केही समय शून्यताकै अवस्थामा बेहोर्नुपर्ने पनि देखिन्छ, किनकि कोरोनाको लहर बढिरहेको छ। छिमेकी मुलुक भारत लगायत र हाम्रो देशमा पनि केही बढिरहेको कारणले गर्दा हलमा चलचित्र कुनै पनि प्रदर्शन हुन सकिरहेका छैनन्। यदि लागिहालेको चलचित्रमा पनि चलचित्र प्रदर्शन भए तापनि कुनै पनि दर्शकहरू हलमा पुग्न सकेका छैनन्। हलसम्म फिल्म हेर्ने भनेर जान अझै पनि मानिसमा एक खालको डर, एक खालको शङ्का रहेको छ, कतै कोरोना लागिहाल्छ कि अथवा केही हुने हो कि भन्ने शङ्का मानिसमा रहेको छ। यो शङ्का नहटेसम्म, कोरोनालाई नहटेसम्म चलचित्र क्षेत्रमा यस्तै असर गरिरहनेछ, चलचित्रमा यसरी नै खडेरी लाग्ने रहेको छ भन्ने कुरा रहेको छ र चलचित्र क्षेत्रमा यो घाटा बेहोर्दा समग्र नेपाललाई पनि घाटा लागेको छ। सम्पूर्ण विभिन्न ठाउँमा उत्तिकै असर परिरहेको छ। छिटो यो कोरोनाको खोप आएर पनि सम्पूर्ण यथास्थितिमा एकदमै राम्रो भयो भने, पहिलेको अवस्थामा फर्किन सक्यो भने चलचित्र क्षेत्रले पनि फेरि फड्को मार्न सक्छ भन्दै अब पनि फेरि एउटा हामी मिठो गीत भन्दा पनि कमर्सियल ब्रेकतिर जान्छौँ। व्यापारिक विश्रामपछि पुनः हामी उपस्थित हुनेछौँ। अब भने छोटो commercial break.
Dipjyoti plastic industries प्रालीद्वारा उत्पादित नेपालमा पहिलो पटक 100% आधुनिक प्रविधिद्वारा उच्च गुणस्तरीय कच्चा पदार्थहरूबाट उत्पादित गुणस्तरीय ट्याङ्कीहरू सर्वत्र बजारमा उपलब्ध छन्।
लामो समयको अनुभव एवं दक्ष जनशक्तिको प्रयोगले नेपालमै अत्याधुनिक प्रविधिद्वारा बलियो, टिकाउ एवं सुरक्षित पानी ट्याङ्कीहरू साथै दिपज्योति प्लास्टिक इन्डस्ट्रिज प्रालीका अन्य उत्पादनमा स्वस्तिक गोल्ड, हिमगंगा एवं खुसी ब्रान्डका पानी ट्याङ्कीहरू बजारमा बिक्री गर्दै आइरहेको छ। नेपालमा पाइने अन्य पानी ट्याङ्कीहरूको तुलनामा अधिक बलियो, वर्षौं वर्ष टिक्ने, स्वास्थ्यका लागि झनै सुरक्षित, विभिन्न कलरमा उपलब्ध छन्। पानीको साथी दिपज्योति, सबैभन्दा माथि।
उत्पादक दिपज्योति प्लास्टिक इन्डस्ट्रिज प्राली, एक्स्ट्रा अ हेभी वाटर ट्याङ्क। ओहो भाउजू नमस्कार।
नमस्कार बाबु।
भाउजू तपाईँको घर हेऱ्यो, घर क्लिन, घरभित्रका सामानहरूदेखि लिएर टाइल हेऱ्यो ती पनि क्लिन छन्। उता फेरि टोयलेट बाथरुम हेऱ्यो, झनै दाग धब्बा रहित क्लिन छ। अनि तपाईँ आफै स्वयं क्लिन हुनुहुन्छ, जे हेऱ्यो त्यही क्लिन छ। होइन भाउजू, यो सब के को कमाल हो?
यो सबै क्लिन हुनुमा डिभाइन ग्रुपद्वारा उत्पादित उत्कृष्ट उत्पादनहरूको प्रयोगको कमाल हो नि बाबु। यदि तपाईँ पनि सरसफाइको लागि आवश्यक पर्ने फिनेल, कोलिन, साबुन, ह्यान्डवास, स्याम्पू, लिक्विड सोप आदि प्रयोग गरी स्वस्थ वर्धक रहन चाहनुहुन्छ भने डिभाइन ग्रुपका उत्पादनहरू नै सधैँ प्रयोग गर्नुहोस्।
सम्पर्क डिभाइन सोप एन्ड केमिकल प्राली, प्रमुख कार्यालय भरतपुर चितवन, मोबाइल 9851209738। पोखराका लागि सम्पर्क दाजुभाइ भुजेल सप्लायर्स, पोखरा 14 चौथे बीपी मार्ग, मोबाइल 9880770553, 9863776102। नेपाली उत्पादन, नेपाली ज्ञान, गुणस्तरीय उत्पादन डिभाइनको काम।
घरलाई सुन्दर र आकर्षक राख्न के गर्नु पर्ला?
तपाईको घर होस् वा अफिसलाई आकर्षक बनाउन पेरिस बुट्टा, जिप्सन, टाइल बोर्ड प्रयोग गरी घर तथा अफिसलाई सुन्दर देखाउन चाहनुहुन्छ भने त्यसका लागि कुन्दन कर्नियर सेन्टरमा गई बुझ्नुहोस् न।
हाम्रा सेवाहरू पेरिस बुट्टा, जिप्सन बोर्ड, टाइल बोर्ड सुपथ मूल्यमा पाइनुका साथै काम पनि सुपथ मूल्यमा वारेन्टीका साथ गरिन्छ। ग्राहकको सन्तुष्टि हाम्रो चाहना। सम्पर्क कुन्दन कर्निस सेन्टर, पोखरा 4 गणेश टोल। फोन 061 528 637, मोबाइल 9856099680, 9806699680।
हामी बस्ने घरभित्रको वातावरण आकर्षक अनि सौन्दर्य हुनुपर्छ।
घर जीवनमा एकपटक बनाउँछौँ। एकपटक बनाउने घरको शोभालाई वर्षौंसम्म जोगाइराख्न गुणस्तरीय सामानको जरुरत हुन्छ।
हो, त्यसका लागि लक्ष्य ट्रेडर्स तपाईँको साथमा छ। रेस्टरुम, बाथरुम तथा धाराका सम्पूर्ण गुणस्तरीय सामानहरू, गुजराती, राजस्थानी उच्च ब्रान्डका मार्बल्सहरू, टाइल्स, प्लम्बिङ, पार्केटिङ, चिम्नी एवं सेनेटरी वेयर्स, जलजुए इन्डिया कम्पनीका धाराहरू 10 वर्षको वारेन्टी साथमा ग्रेनाइट होलसेल तथा खुद्रा बिक्री गरिन्छ। गुणस्तरीय सामान सर्वसुलभ मूल्यका लागि सदैव लक्ष्य ट्रेडर्सलाई सम्झनुहोस्। सम्पर्क लक्ष्य ट्रेडर्स, इन्द्रचोक 10, पोखरा। मोबाइल 9819488996।
Broadcasting live worldwide.
Pasalsathi Radio.
यो छोटो व्यापारिक विश्राम पश्चात तपाईँलाई पुनः स्वागत छ। तपाईँ हेरिरहनु भएको छ कार्यक्रम चित्रलहर र हामीले तपाईँलाई विभिन्न नेपाली चलचित्रका गीत सङ्गीत र चलचित्र सम्बन्धी विभिन्न जानकारीमूलक कुराहरू तपाईँका लागि हामीले राखिरहेका छौँ। तपाईँले कहाँबाट हामीलाई हेरिरहनु भएको छ त्यसको बारेमा पनि हामीलाई जानकारी गराउनु हो। कुनै पनि चलचित्र सम्बन्धी गीत तपाईँले सुन्न चाहनुहुन्छ भने पनि हामीलाई तपाईँले म्यासेज गर्न सक्नुहुनेछ, पठाउन सक्नुहुनेछ। र हामीलाई म्यासेज आइरहेको छ, जमुना ताम्राकारज्यू हुनुहुन्छ, उहाँले राम्रो छ सर, मलाई चेलीबेटीको जुन भए पनि एउटा गीत बजाइदिनु होला भनेर उहाँले हामीलाई म्यासेज गर्नुभएको छ। र जमुना ताम्राकारज्यूको पनि हामी गीत बजाउने कोसिस गर्नेछौँ र चलचित्र चेलीबेटीको एउटा जुनसुकै गीत भए पनि हामीलाई सुनाइदिनु भनेर भन्नुभएको छ। त्यसका लागि हामीलाई सम्झिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई पनि। र तपाईँले पनि कुनै पनि गीत सङ्गीत हामीलाई रोज्न चाहनुहुन्छ, कसैलाई सुनाउन चाहनुहुन्छ भने पनि जानकारी हामीलाई पठाउन सक्नुहुनेछ, म्यासेज गर्न सक्नुहुनेछ र हामीलाई लाइक, सेयर र कमेन्ट पनि गर्न सक्नुहुनेछ। अब भने फेरि एउटा चलचित्र सम्बन्धी एउटा जानकारी राखिहालौँ। चलचित्र भाँडाकुटी साइन गरेर बसेकी नायिका बेनिसा हमालले नयाँ चलचित्र साइन गरेकी छिन्। उनले चलचित्र प्रेमगञ्जमा काम गर्ने पक्का गरेकी हुन्। चलचित्र चौतारीको ब्यानरमा निर्माण हुन लागेको यो चलचित्रको लागि केही कलाकारहरू अडिसनबाट पनि छनौट भइसकेका छन् र अडिसनबाट चलचित्रमा अभिनय गर्ने कलाकारहरू पनि केही समय छनौट भइसकेका छन् र चलचित्रमा कलाकार तेजगिरी र नायिका बेनिसा हमाल काम गर्ने कुरा चाहिँ पक्का भएको निर्माण पक्षले बताएको छ। परीक्षित सेनको निर्देशनमा तयार हुने चलचित्रलाई त्रिकोणात्मक प्रेम कथामा निर्माण गरिनेछ। सेन विगत 15 वर्षदेखि नेपाली चलचित्र क्षेत्रमा सक्रिय रूपमा लागि पर्नु भएको छ। लामो समयको उहाँको अनुभव रहेको छ चलचित्र क्षेत्रमा। यो चलचित्रका लागि यसअघि सुप्रिया खनाल, राइटर प्रशान्त सिमरन खड्का, आयुष ढकाल अडिसनबाट छनौट भइसकेका थिए र चलचित्रमा सञ्जय लामाको छायाङ्कन रहनेछ। राजु फुएल निर्माता रहेको चलचित्रको कार्यकारी निर्माता अन्तुमान श्रेष्ठ हुन्। चलचित्रको छायाङ्कन चाँडै नै सुरु गर्ने योजनामा रहेको निर्माण पक्षले पनि बताएको छ र चलचित्र कहिले निर्माण गर्ने भन्ने कुराको मिति चाहिँ तय भएको छैन, तर पनि छिटोभन्दा छिटो चलचित्र निर्माण गर्ने भन्ने निर्माण पक्षले चाहिँ जानकारी गराएको छ। र चलचित्र सम्बन्धी विविध जानकारी तपाईँका लागि हामीले राखिरहेका छौँ र गीत सङ्गीत पनि तपाईँका लागि मिठा मिठा गीत सङ्गीत, नेपाली चलचित्रका गीत सङ्गीत तपाईँका लागि हामीले राखिरहेका छौँ। र तपाईँलाई कुनै चलचित्रका गीत मनपर्छ, कुनै फिल्मको गीत मनपर्छ, नेपाली फिल्मका गीत कुनै मनपर्छ भने पनि हामीलाई तपाईँले पठाउन सक्नुहुनेछ भन्दै अब भने फेरि एउटा मिठो गीत तपाईँको लागि हामी राख्ने गर्छौँ, त्यसपछि फेरि उपस्थित हुनेछौँ। अबलाई भने यो मिठो गीत तपाईँको लागि।
घरमा भोलि पार्टी छ, त्यतिका धेरै पाहुनाको लागि कहाँबाट मासु उपलब्ध गराउने? फेरि मासु गुणस्तरीय एवं स्वास्थ्यवर्धक पनि हुनु पर्यो।
त्यसका लागि शौकत फ्रेस हाउस छँदैछ नि, किन चिन्ता लिन्छौ? विवाहका लागि होस् वा सभा समारोह, होटल रेस्टुरेन्ट तथा पार्टीका लागि स्वच्छ, ताजा र स्वादिष्ट मासुका लागि सदैव हामीलाई सम्झनुहोस्। साथै लोकल खसी तथा बोकाको मासु, ब्रोइलर, गिरिराज, लेयर्स कुखुराको मासु, अन्डा आदि चाहिएमा सुपथ मूल्यमा होम डेलिभरीको साथ उपलब्ध छ। साथमा फ्रोजन फुड्स पनि। सम्पर्क शौकत फ्रेस हाउस, पोखरा 17, बिरौटा। मोबाइल 9846068373, 9804177865।
घरमा भोलि पार्टी छ, त्यतिका धेरै पाहुनाको लागि कहाँबाट मासु उपलब्ध गराउने? फेरि मासु गुणस्तरीय एवं स्वास्थ्यवर्धक पनि हुनु पर्यो।
त्यसका लागि शौकत फ्रेस हाउस छँदैछ नि, किन चिन्ता लिन्छौ? विवाहका लागि होस् वा सभा समारोह, होटल रेस्टुरेन्ट तथा पार्टीका लागि स्वच्छ, ताजा र स्वादिष्ट मासुका लागि सदैव हामीलाई सम्झनुहोस्। साथै लोकल खसी तथा बोकाको मासु, ब्रोइलर, गिरिराज, लेयर्स कुखुराको मासु, अन्डा आदि चाहिएमा सुपथ मूल्यमा होम डेलिभरीको साथ उपलब्ध छ। साथमा फ्रोजन फुड्स पनि। सम्पर्क शौकत फ्रेस हाउस, पोखरा 17, बिरौटा। मोबाइल 9846068373, 9804177865।
यो छोटो व्यापारिक विश्राम पश्चात तपाईँलाई पुनः स्वागत छ। तपाईँ हेरिरहनु भएको छ कार्यक्रम चित्रलहर र चित्रलहर हामीले भर्खरै गीत तपाईँको लागि हामीले एउटा म्युजिक भिडियो देखाउने भनेका थियौँ, तर प्राविधिक कठिनाइले गर्दाखेरि हामीले यो गीत सङ्गीत तपाईँको लागि हामीले देखाउन सकेनौँ र अर्को गीत सङ्गीत तपाईँको लागि हामी राख्नेछौँ। अब फेरि एउटा तपाईँको लागि जानकारी राखिहालौँ। नायिका पूजा शर्माले नेपाली चलचित्र क्षेत्रमा नायिका प्रियङ्का कार्कीको पहिरनप्रतिको एकदमै रोजाइ उत्कृष्ट रहेको बताएकी छिन्। काठमाडौँको पुतली सडकमा सञ्चालनमा आएको शुभ वस्त्रको उद्घाटन गर्न पुगेकी पूजाले प्रियङ्काको पहिरन लगाउने शैलीको चाहिँ उहाँले एकदमै खुलेर चाहिँ तारिफ गरेकी छिन्। आफूले भने समय र परिस्थिति अनुसार पहिरन लगाउने पूजाको तर्क थियो। पूजाले भनिन्, मलाई पहिरन महँगो हुँदैमा उत्कृष्ट हुन्छ भन्ने लाग्दैन। मुख्य कुरा पहिरन लगाउँदा सुहाउनुपर्छ। म आफैलाई सुहाउने पहिरन लगाउँछु। उनले महँगो पैसा हाले पनि कहिलेकाहीँ ड्रेस डिजाइनहरूको कारण पहिरन कमसल पर्ने गरेको गुनासो पनि उहाँले गरेकी छिन्। उनले भनिन्, हामीले डिजाइनहरूले मागेको रकम नै दिएका हुन्छौँ, तर कपडा भने निकै कमसल बनाइदिनुहुन्छ, जसले गर्दा कहिलेकाहीँ कार्यक्रममा चाहिँ धोका पाइन्छ र कार्यक्रममा जान पनि त्यति मन नलाग्ने कुरा पनि उहाँले जानकारी गराएकी छन्। महिला तथा पुरुष दुवैका लागि डिजाइनका पहिरन पाइने शुभ वस्त्र आफ्नो पनि रोजाइको ठाउँ रहेको पूजाको चाहिँ उहाँले तर्क गरेकी छन्। र पूजाले चाहिँ कुनै पनि फङ्सनमा, कुनै पनि कार्यक्रममा जाँदाखेरि चाहिँ अथवा कुनै म्युजिक भिडियोकोमा काम गर्दा ड्रेसमा एकदमै ध्यान दिनुपर्छ भन्ने कुरा रहेको छ। पक्कै पनि ड्रेसले नै मानिसलाई एकदमै राम्रो बनाउँछ। सुहायो भने, सुहाउँदाखेरि एकदमै चिटिक्क परेको देखियो भने धेरै नै सहज हुन्छ, राम्रो पनि हुन्छ र जुन आफूलाई कम्फर्टेबल हुन्छ, जो म्युजिक भिडियोले खोजेका गीत सङ्गीत होइन, म्युजिक भिडियोले देखाएको कुरासँग ड्रेस म्याच भयो भने अझै राम्रो हुन्छ भन्ने कुरा पनि उहाँले जानकारी गराउन्। र कार्यक्रममा जाँदा पनि ड्रेस राम्रो हुनुपर्छ र ड्रेस बनाउने डिजाइनरले पनि राम्रो गरिदिनुपर्छ भन्ने कुरा उहाँले चाहिँ गरेकी छिन् र साथमा चाहिँ प्रियङ्का कार्कीको डिजाइनप्रति झनै उत्कृष्ट आकर्षित बनेकी छिन्। र हामी कार्यक्रम चित्रलहरमा रहेका छौँ। अब भने एउटा फेरि एउटा मिठो गीत तपाईँको लागि हामी देखाउनेछौँ, त्यसपछि फेरि तपाईँसँग हामी उपस्थित हुनेछौँ। अब भने यो मिठो गीत तपाईँको लागि।
तिम्रो आँखाको सागरमा लहर।
यो मिठो गीत पश्चात तपाईँलाई पुनः स्वागत छ। नेपाली चलचित्र चेलीबेटीबाट यो मिठो गीत तपाईँका लागि हामीले राख्यौँ। प्रकाश श्रेष्ठ र आशा भोसलेको यो मिठो आवाजमा तपाईँका लागि हामीले यो गीत राख्यौँ। र हाम्रा श्रोताहरूले हामीलाई माया गरेर म्यासेज पनि गर्नुभएको छ। सुजाता बस्नेत हुनुहुन्छ, उहाँले हेलो भन्नुभएको छ र तपाईँलाई पनि हाम्रो तर्फबाट नमस्कार छ। धेरै धेरै तपाईँले हामीलाई हेरिदिनु भयो, त्यसका लागि हामी आभारी छौँ तपाईँप्रति। त्यसै गरी रत्न वार्ड हुनुहुन्छ, उहाँले सुपर भनेर भन्नुभएको छ। र तपाईँले हाम्रो यस्तो सुपर नाइस भन्दाखेरि अझै हाम्रो मन एकदम फुरुङ्ग हुन्छ, अझै हामीलाई काम गर्ने जोस जाँगर आउने गर्दछ। यसरी नै हामीलाई म्यासेज गर्नुहोस्, पठाउनुहोस् र गीत सङ्गीत कुनै पनि तपाईँले देखाउन चाहनुहुन्छ, अब कुनै पनि तपाईँले हेर्न चाहनुहुन्छ, कसैलाई देखाउन चाहनुहुन्छ भने पनि हामीलाई तपाईँले सेयर गर्न सक्नुहुनेछ। र सम्पूर्ण असल साथी मिडिया तथा असल साथी रेडियोको कार्यक्रमहरू तपाईँले गएर हेर्न सक्नुहुनेछ, विभिन्न माध्यमबाट हेर्न सक्नुहुनेछ। जस्तै हाम्रो पात्रोबाट तपाईँले सुन्न सक्नुहुनेछ, त्यसै गरी फेसबुक पेजबाट पनि तपाईँले हामीलाई यसरी प्रत्यक्ष हेरिरहनु भएको छ। त्यसै गरी asalkhabar.com मा गएर हाम्रा समाचारमूलक गतिविधिहरू पनि तपाईँले हेर्न सक्नुहुनेछ। त्यसै गरी हाम्रो युट्युब च्यानलबाट पनि हामीले गरेका सम्पूर्ण कार्यक्रमहरू हाम्रो युट्युब च्यानलमा हामीले राख्ने गर्दछौँ र युट्युब च्यानलमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। असल साथी मिडियाको युट्युब च्यानलमा गएर सम्पूर्ण कार्यक्रम हेर्न सक्नुहुनेछ र हामीलाई तपाईँले सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। र हामी अब कार्यक्रमबाट बिदा लिने समय पनि भइसकेको छ। यतिन्जेल सुनेर साथ दिनुभयो, हामीलाई म्यासेज गर्नुभयो, विभिन्न ठाउँबाट विभिन्न जिल्लाबाट हेरेर हामीलाई सहयोग गर्नुभयो, हामीलाई विभिन्न ठाउँमा पुर्याइदिनु भयो, विभिन्न ठाउँमा सेयर गरेर हामीलाई हाम्रो कार्यक्रममा विभिन्न ठाउँसम्म पुर्याउन सहयोग गर्नुभयो। त्यसका लागि तपाईँप्रति हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब भने हामी कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ। हामी ब्याकग्राउन्डमा एउटा म्युजिक भिडियो तपाईँका लागि राख्दै कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ र सुनेर साथ दिनुहुने फेरि पनि सम्पूर्ण श्रोतामा धन्यवाद दिने म भने बिदा लिन चाहन्छु। चलचित्र होल युनिट, चलचित्र चित्रलहर युनिट बिदा दिन चाहन्छ। हस्त नमस्कार, तपाईँको बाँकी पल शुभ रहोस्। असल साथी रेडियो तथा असल साथी मिडिया हेर्दै र सुन्दै गर्नुहोस्। हस्त नमस्कार।
जेठीलाई आमैले रोजेको।